हामी परमेश्वरको एउटा वचन पढेर अनि हामी आज वचनद्वारा अनुग्रह लिनेछौँ। यसैया 9 अध्यायको 6 पद एउटा म तपाईँहरूको सामुन्ने पढिदिँदैछु। यसरी लेखिएको छ, किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। आमेन। अनौठो आवरणमा जन्मनु भएको मुक्तिदाता। आज यो विषयमा म तपाईँहरूको माझमा आज हामी क्रिस्टमस मनाउन यस ठाउँमा जम्मा भएको छौँ। क्रिस्टमस भन्ने बित्तिकै तपाईँहरू गिफ्ट, उपहारहरू दिनुहुन्छ, लिनुहुन्छ। अनि त्यो उपहार लिने दिने क्रममा चाहिँ त्यो उपहारलाई त्यत्तिकै दिएको हुँदैन। त्यो उपहारको मूल्य कति छ, त्यो चाहिँ कति किमती छ भन्ने अनुसार त्यसलाई फेरि ऱ्याप गरेको हुन्छ, त्यसलाई चाहिँ आवरण गरेको हुन्छ। अनि आज हाम्रो संसारको मुक्तिदाता येशू ख्रीष्ट, यो क्रिसमसमा परमेश्वरले तपाईँ हाम्रो निम्ति त्यो ख्रीष्टद्वारा मुक्ति भन्ने एउटा चाहिँ उपहार तपाईँ हाम्रो माझमा पठाउनु भयो। अनि त्यो उपहार पठाउँदाखेरि चाहिँ आज कस्तो प्रकारले ऱ्याप गरेर, कस्तो प्रकारको चाहिँ आवरणभित्र राखेर दिनुभयो भन्ने विषयलाई म छोटो तिनवटा बुँदामा तपाईँहरूसँग केही कुराहरू चाहिँ बाँड्नेछु। यही हाम्रो मुक्तिदाता येशू ख्रीष्टलाई परमेश्वरले उपहारको रूपमा पठाउनु हुँदाखेरि गरिएको ऱ्यापको चाहिँ विषयबाट हेर्नुहोस्। आज हेर्नुहोस्, यहाँ आज वचनमा के लेखिएको छ भने, किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरा दिएको छ। परमेश्वरले तपाईँ हामीलाई उहाँको एकलौते पुत्र हाम्रो मुक्तिको निम्ति दिनुभयो, उपहारको रूपमा दिनुभयो। त्यत्रो परमेश्वरले पठाउनु भएको मुक्ति भन्ने त्यो उपहार चाहिँ फेरि कस्तो प्रकारले तपाईँ हामीलाई ऱ्याप गरेर दिनुभयो, कस्तो प्रकारको आवरणबाट उहाँ चाहिँ आउनुभयो त भन्दाखेरि उहाँ सबैभन्दा पहिला अघि हामीले भजनमा पनि धेरैपल्ट सम्झना गऱ्यौँ है। यो ब्रह्माण्ड संसारको उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हेर्नुहोस्, आज उहाँको बारेमा के लेखेको छ त भन्दा, उहाँ शक्तिशाली परमेश्वर र अनन्तका पिता। हेर्नुहोस्, एउटा बालकको रूपमा जन्मनु भएको छ, तर उहाँ चाहिँ कुनै एउटा मामुली बालक नभइकन सर्वशक्तिमान परमेश्वर र अनन्तको पिता भनेको त्यस्तो परमेश्वर चाहिँ हाम्रो अघि सञ्चालक भाइले भनिहाल्नुभयो, दरबारमा जन्मिनु पर्ने हो, दरबारमा जन्मिन सक्नुहुन्थ्यो, तर उहाँ कसरी जन्मनु भयो त भन्दाखेरि एउटा कमजोर बालकभित्र उहाँ चाहिँ ऱ्याप गरेर आउनुभएको छ। एउटा कमजोर बालक कसैले स्याहार सुसार गरिदिनु पर्ने त्यस्तो अवस्थाभित्र, त्यस्तो बालकको शरीरभित्र चाहिँ उहाँ आवरण हुनुभएको छ भनेदेखि कन्या मरियम भन्ने एकजना महिलाको पेटभित्र उहाँ चाहिँ 9 महिनासम्म त्यसरी चाहिँ आवरित हुनुभएको छ। उहाँ चाहिँ त्यसरी ऱ्याप हुनुभएको छ। उहाँले जन्मनु हुँदाखेरि पनि कस्तो ठाउँमा उहाँ जन्मनु भयो त भन्दाखेरि उहाँको आवरण जन्मेको ठाउँमा हेर्दाखेरि ठाउँ कतै पनि नपाइएर उहाँ चाहिँ एउटा गाईबस्तुको चाहिँ गोठमा, दुर्गन्धित ठाउँमा चाहिँ उहाँको जन्म भयो भनेर भनेको छ। हेर्नुहोस्, कस्तो प्रकारको ठाउँमा उहाँको ऱ्याप भएको छ जन्मिँदाखेरि पनि। भने त्यसपछि उहाँ जन्मनु भएपछि एउटा सफा सुग्घर ठाउँमा राख्ने त्यस्तो एउटासँग तयारी भएको थिएन। उहाँलाई राख्ने ठाउँ कतै पनि नभएको कारणले त्यो गाईबस्तुले चारा खाने जुन ढुँड छ त्यो ढुँडमा चाहिँ सुताइयो भनेर चाहिँ त्यसरी भनेको छ। आज किन त्यत्रो सर्वशक्तिमान परमेश्वर आज त्यसरी एउटा गाईको गोठमा, एउटा दुर्गन्धित ठाउँमा, एउटा कमजोर बालकको रूपमा, एउटा महिलाको त्यो पेटभित्र सानो बालक कसैले स्याहार सुसार गरिदिनु पर्ने त्यस्तो चाहिँ आवरणमा चाहिँ आउनु भयो त भन्दाखेरि आज यो ठाउँमा हामीले दुईवटा कुरा सम्झनु पर्ने आवश्यकता छ। उहाँ यदि दरबारमा जन्मनु भएको भएदेखि, दरबारभित्र उहाँ चाहिँ ऱ्याप भएर आउनुभएको भएदेखि त्यहाँ कुनै पनि गरिब दुखीहरू, कुनै पनि कमजोर व्यक्तिहरू, कुनै आफ्नो पृष्ठभूमिहरू नभएको व्यक्तिहरू चाहिँ दरबारभित्र जान सक्दैनथे भनेदेखि अर्को चाहिँ किनभने उहाँ चाहिँ त्यो ठाउँमा जन्मनु भयो त भने गाईको गोठमा जो पनि आउन सक्छ, त्यहाँ कसैलाई रोकटोक छैन, त्यहाँ कुनै अपोइन्टमेन्ट लिइरहनु पर्दैन त्यहाँ जानको निम्ति। त्यसकारण सबै मान्छेलाई उहाँ कहाँ जानको निम्ति सजिलो होस्, उहाँको नजिक आउनको निम्ति सजिलो होस् भनेर चाहिँ उहाँ आज गाईको गोठमा चाहिँ त्यसरी ऱ्याप भएर आउनुभएको छ। अनि साथमा फेरि उहाँ गरिब, त्यो गाईको गोठमा जन्मेर एउटा गरिब मान्छेहरू मात्रै जाने गरेर, कमजोर मान्छेहरू मात्रै जाने गरेर त्यसरी आउनुभएको पनि छैन। तर उहाँलाई दण्डवत गर्न आउने मान्छेहरू क्रिसमसमा हामीले हेऱ्यौँ भने बाइबलमा दुई प्रकारको चरित्र त्यो ठाउँमा आएको छ। एक थरी चाहिँ गोठालाहरू आए, समाजको सबैभन्दा तल्लो पेसामा रहेको मान्छेहरू भनिन्छ, समाजको कमजोर वर्गहरू चाहिँ त्यसरी आएको थिए भनेदेखि ज्योतिषीहरू आएको छन् फेरि पूर्वदेखि भनेको छ। ती ज्योतिषीहरू चाहिँ फेरि चान्चुने ब्याकग्राउन्डको थिएन। हेर्नुहोस्, त्यो पूर्वबाट आएर उनीहरू सिधै दरबारभित्र गएको छन्। हेरोद राजाको दरबारमा उनीहरू गएको छन् भनेको दरबारभित्र जो पाए कोही व्यक्तिलाई चाहिँ जानको निम्ति सहज हुँदैन। उनीहरूलाई किन त्यो दरबारमा स्वागत भयो त भन्दा उनीहरू चाहिँ पृष्ठभूमि राम्रो भएको व्यक्तिहरू थिए भन्न खोजेको। यसरी आज त्यो बालकको रूपमा जन्मेको त्यो येशू त्यस्तो प्रकारले मान्छेले पत्याउनै नसक्ने गरेर उहाँ चाहिँ ऱ्यापिङ भएर यो संसारमा ऱ्याप भएर आउनुभएको छ। अनि त्यो ठाउँबाट तपाईँ हामीलाई दिएको सन्देश चाहिँ के त भन्दाखेरि आज सुनलाई तपाईँ हामीले सुन लगाउँछौँ नि होइन, त्यो सुनलाई चाहे तपाईँहरूले गलामा लगाउनुहोस्, 24 क्यारेटको सुन छ भने त्यसको मूल्य तपाईँले जति तोकेको हुन्छ त्यति पाउनुहुन्छ भनेदेखि त्यो सुनलाई कसैले नचिनेर फोहोरमा मिल्कायो, त्यसलाई चाहिँ कतै फालेर कुल्ची मिल्ची गरे पनि त्यो सुनको मूल्य घटेको हुँदैन। त्यो कुल्ची मिल्ची गरेर नचिनेर कुल्ची मिल्ची गर्ने व्यक्तिको समस्या हुन्छ, तर सुन चाहिँ कसैले कुल्ची मिल्ची गरेर कसैले बेवास्ता गर्यो भनेर त्यसको चाहिँ मूल्य घट्दैन कहिले पनि। आज त्यस्तो प्रकारले एउटा कमजोर रूपमा त्यसरी एउटा दुर्गन्धित ठाउँमा त्यसरी आवरित भएर आउनुभएको आज प्रभु येशू ख्रीष्ट जो संसारको मुक्तिदाता हुनुहुन्छ। आज सबैभन्दा पहिलो सन्देश चाहिँ के त भने उहाँ त्यस्तो प्रकारले अनन्तको पिता, उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर भएर पनि आज यो संसारमा बालकको रूपमा आउनुभयो भन्ने कुरा एउटा हामी सम्झना गर्न सक्छौँ। अनि त्यसै गरेर अर्को एउटा फेरि उहाँको चाहिँ त्यो जन्ममा एउटा अचम्मको कुरा के देख्छौँ त भन्दाखेरि उहाँ एउटा शिशुको रूपमा जन्मनु भयो, सानो बालकको रूपमा जन्मनु भएको छ। हो, यो संसारमा सबै मान्छेहरू चाहिँ एउटा बालककै रूपमा जन्मन्छन्, तर जन्मिसकेपछि उनीहरू हुर्कन्छन्, बढ्छन्, अनि उनीहरूले विभिन्न साधनाहरू गर्न सक्छन्, उनीहरूले विभिन्न आफ्नो चाहिँ कुनै एउटा क्षेत्रमा चाहिँ गहन अध्ययनहरू गरेर अनि मानिसहरूको बिचमा के हुन सक्छन् त भन्दाखेरि पछि गएर एउटा सम्मानको चाहिँ ठाउँमा पुग्न सक्छन्, त्यो मानिसहरूको बिचमा एउटा विभूति पनि बन्न सक्छन्, सबै मान्छेहरूको प्रशंसाको पात्र पनि बन्न सक्छन्। भनेदेखि आज येशू यो बालकको चाहिँ बारेमा एउटा अचम्मको कुरा के देखिन्छ त भन्दाखेरि त्यो शिशु भर्खर जन्मिएको ठाउँमा, भर्खर जन्मिएको मात्रै छन्, त्यस्तो भर्खर जन्मिएको त्यो शिशुको सामान्य आएर चाहिँ स्वर्गदूतहरूले चाहिँ गुणगान गाए, स्तुति गान गाए भनेर चाहिँ बाइबलमा लेखेको छ। एउटा भर्खर शिशु जो चाहिँ कसैले स्याहार सुसार गर्दैन भनेदेखि त्यो आफैले केही पनि गर्न नसक्ने त्यस्तो शिशु केही गरेको छैन उहाँले संसारमा। उहाँको जन्मको उसमा चाहिँ हेर्दाखेरि आज स्वर्गदूतहरूले आएर चाहिँ उहाँको स्तुति गान गाए। हेर्नुहोस् त कति अचम्मको कुरा। त्यसकारण त्यो बालक चाहिँ सामान्य बालक नभइकन किन आज त्यो बालकलाई त्यसरी जन्मने बित्तिकै स्वर्गदूतहरूले आएर चाहिँ स्तुति गान गाए त भन्दाखेरि त्यसको जवाब चाहिँ आजको यो हामीले पढेको खण्डमा इसायाले 700 वर्ष अगाडि त्यसको हिन्ट दिएको छ। किन त भन्दाखेरि त्यो बालक एउटा कमजोर बालकको रूपमा जन्मेको छ र पनि आज त्यो बालकको बारेमा चाहिँ के लेखेको छ त भन्दाखेरि शासन उहाँको काँधमा छ भनेर चाहिँ त्यसरी लेखेको छ। हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ अनि त्यो बालकको चाहिँ काँधमा शासनको चाहिँ कुराहरू गरिराखेको छ। हेर्नुहोस्, यो भनेको के भन्दाखेरि आज हामीले विशेष गरेर पुलिस र आर्मीहरूलाई हेऱ्यौँ भनेदेखि उनीहरूको काँधमा तपाईँहरूले के देख्नुहुन्छ? उसको काँधमा कुनै चाहिँ फुली हुन्छ। उसले लगाएको त्यो काँधमा के फुली छ, कुन चाहिँ सङ्केतको फुली छ भन्ने अनुसार उसले कति अथोरिटी, कति शक्ति बोकेर बसेको छ भन्ने कुरा चाहिँ त्यसले प्रमाणित गरिराखेको हुन्छ। आज त्यो बालक हेर्नुहोस् त, एउटा भर्खर जन्मेको त्यो शिशु मान्छेको नजरमा हेर्दाखेरि एउटा शिशुको रूपमा ऱ्याप भएको छ, तर आज चाहिँ इसायाले चाहिँ 700 वर्ष अगाडि कस्तो भविष्यवाणी गरेको छ त भन्दा त्यसरी एउटा कमजोर बालकको रूपमा जन्मने येशू चाहिँ उहाँको काँधमा चाहिँ शासन, यो ब्रह्माण्ड संसारको चाहिँ मालिक उहाँ हुनुहुन्छ। ब्रह्माण्ड संसारलाई सृष्टि गर्ने र आफ्नो वचनको बाहुबलले अहिले चलाएर बसिरहनु भएको परमेश्वर भएको कारणले उहाँ बच्चा भए पनि, उहाँ चाहिँ अहिले स्वर्गको सिंहासनमा भए पनि उहाँको आदर, उहाँको सम्मान, उहाँको स्तुति गान गाउनको निम्ति उहाँको निम्ति यथेष्ट चाहिँ भएको त्यस्तो चाहिँ परमेश्वर हुनुहुन्छ भनेर आज त्यो केही नजान्ने जन्मेको बालकको सामान्य आएर अरूले होइन, स्वर्गदूतले सबभन्दा पहिला चाहिँ उहाँको स्तुति गान गाए भनेको छ। कति अचम्मको कुरा है। अनि त्यसपछि अर्को फेरि आज अर्को कुरा के भनेको छ त भन्दाखेरि, अनि उहाँ चाहिँ अचम्मका सल्लाहकार, अचम्मको सल्लाहकार कहलाइनु हुनेछ भनेको छ। हेर्नुहोस्, आज तपाईँ हामीलाई कुनै आपद विपद परेको हुन्छ, कुनै अप्ठ्यारोमा तपाईँ हामी पऱ्यौँ भनेदेखि तपाईँ हामीलाई सबैभन्दा पहिला आवश्यक पर्ने व्यक्ति चाहिँ को त भन्दाखेरि सल्लाहकारको आवश्यकता पर्छ। अस्ति भर्खर हामीले प्रार्थनामा पनि याद गऱ्यौँ, हाम्रो एकजना भाइ हुनुहुन्छ, उहाँ नेपालबाट आउनुभयो, धेरै मेहनती हुनुहुन्छ, धेरै परिश्रमी भाइ हुनुहुन्छ, धेरै इमान्दार भाइ हुनुहुन्थ्यो। उहाँले गाडी किन्न जानुभयो। गाडी किन्न गएको ठाउँमा त्यहाँबाट चाहिँ उहाँलाई कस्तो गाडी दिएर पठाइदिएछ त भन्दाखेरि त्यो गाडी नक्कली ऊ भएको कागजपत्र भएको गाडी चाहिँ दिएर पठाइदिएछ। पैसा तिर्नुभयो, गाडी लिएर आउनुभयो। पछि बाटोमा पुलिसले चाहिँ त्यो गाडी पक्रियो, पक्रेर कागजपत्र हेर्दाखेरि सबै नक्कली छ। हेर्नुहोस्, त्यस्तो हुँदा चाहिँ परिबन्धमा त्यो भाइ फस्नुभयो। जब उहाँ अहिले आपद र विपदको समयमा पर्नुभयो, उहाँलाई चाहिएको के त भन्दाखेरि उहाँलाई एउटा असल सल्लाहकारको आवश्यकता हुन्छ। कसले उहाँलाई त्यो आपद विपदबाट अब कसरी चाहिँ पार पाउने भनेर कसैले सल्लाह दिने एकजना सल्लाहकारको आवश्यक भएको जस्तै आज यो बालक चाहिँ तपाईँ हाम्रो निम्ति एउटा चाहिँ अचम्मको सल्लाहकार भनेर चाहिँ आज भनेको छ। हेर्नुहोस्, तपाईँ हामी कुन परिस्थितिमा छौँ, तपाईँ हामी कस्तो अप्ठ्यारोमा छौँ, कस्तो आपद विपदमा छौँ, यो संसारमा बाँच्दै जाने क्रममा आज त्यो बालकको रूपमा जन्मनु भएको येशू चाहिँ तपाईँ हाम्रो निम्ति आज सल्लाहकार भइरहनु भएको छ। हेर्नुहोस् त, तपाईँ हामी कति निर्धक्क छौँ, कति हामी हाम्रो जीवन जिउनलाई हामीलाई सहज भइराखेको छ। त्यस्तो अचम्मको सल्लाहकारको रूपमा चाहिँ आज यो बालक जन्मेको छ। अनि यो अचम्मको सल्लाहकार भनेको फेरि त्यत्तिकै हेर्नुहोस्, यो ठाउँमा अचम्मको सल्लाहकार भनेर भनेको छ। यो संसारमा विपत्ति आएको पनि एउटा सल्लाहकार, गलत सल्लाहकारको कारणले चाहिँ यो संसारमा विपत्ति आयो भनेर बाइबलले तपाईँ हामीलाई भनेको छ। अघि हामीले गीत प्रस्तुत गर्दाखेरि पनि हामीले त्यो गीतको बोलहरूमा चाहिँ हामीले के सम्झना गऱ्यौँ त भन्दाखेरि शैतानको जालभित्र मान्छे पर्यो। शैतानले आएर मान्छेलाई गलत सल्लाह दिएर परमेश्वरको विरुद्धमा चल्नको निम्ति आएर उस्काएर आफ्नो पासोमा फसाएर त्यो बेलादेखि मान्छेको जीवन चाहिँ पतन भयो। मान्छे चाहिँ त्यो बेलादेखि चाहिँ सत्यानाशको खाडलमा पर्यो भनेर चाहिँ बाइबलले तपाईँ हामीलाई सिकाइराखेको छ। गलत सल्लाहकारले गर्दाखेरि आज संसारमा विपत्ति आयो भनेदेखि आज येशूलाई चाहिँ के भनिएको छ, त्यो बालकको रूपमा जन्मेको येशूलाई भन्दाखेरि उहाँ चाहिँ तपाईँ हामीलाई अचम्मसँग तपाईँ हाम्रो आपद विपद समस्याबाट तपाईँ हामीलाई छुटकारा गराउने, तपाईँ हामीलाई मुक्ति दिने अचम्मको सल्लाहकार भनेर भनेको छ। अनि अन्तमा उहाँलाई शान्तिको राजकुमार पनि कहलाइने हुनेछ भनेर भनेको छ। त्यो बालक एउटा त्यस्तो कमजोर मान्छेले हेर्दाखेरि जो पायो उही मान्छेले त्यो जसरी जुन कुराबाट त्यो बालकलाई अहिले आवरण गरिएको छ, जुन कुराले उहाँलाई चाहिँ ढाकेको छ, त्यो हेर्दाखेरि कसैले पनि त्यो आकर्षक नदेखेर त्यो बालकलाई चाहिँ नजिक जानको निम्ति पनि अलिकति दिमाग बाठो हुने मान्छे हो भनेदेखि नजिकै जाँदैन। त्यस्तो प्रकारले ऱ्याप गरेको चाहिँ त्यो बालक चाहिँ आज शान्तिको राजकुमार कहलाउने हुनेछ भनेर आज भनेको छ। हेर्नुहोस् कति अचम्मको चाहिँ ऱ्याप छ त्यो ठाउँमा। शान्तिको राजकुमार। आज तपाईँ हामी यो सात समुद्र पार गरेर अमेरिकासम्म आइपुगेको छौँ। के को लागि आएको छौँ हामी भन्दाखेरि जवाब सजिलो छ। हामी एउटा तपाईँ हाम्रो जीवन आनन्दित होस्, तपाईँ हाम्रो जीवनमा चाहिँ खुसी होस्, तपाईँ हाम्रो जीवन राम्रो होस् भनेर आज हामी यहाँसम्म आइपुगिराखेको छौँ भनेदेखि आज एउटा कुरा तपाईँ हामीले के कुरा याद गर्नुपर्छ त भन्दा अघि नाटकमा पनि हाम्रो सबै टिमहरूले तपाईँहरूलाई त्यो एउटा मनोरञ्जनको माध्यमबाट सन्देश एउटा सिकाइसक्नु भएको छ। आज तपाईँ हाम्रो साँचो शान्ति चाहिँ कहाँबाट आउँछ भनेर बाइबलले लेखेको छ त भन्दाखेरि हामीले शान्ति खोज्दै गएर चाहिँ हामीले शान्ति पाउने होइन। आज त्यो शान्ति चाहिँ स्वर्गबाट तपाईँ हाम्रो माझमा यो संसारमा ओर्लनु भएको छ। क्रिसमसको सबैभन्दा ठुलो गिफ्ट चाहिँ आज शान्ति हो, परमेश्वरले तपाईँ हामीलाई दिनुभएको हो। हेर्नुहोस्, यो शान्तिको भागीदार तपाईँ हामी सबैजना बन्न सकौँ। कुनै पनि साधनले शान्ति छैन। बाइबलले तपाईँ हामीलाई स्पष्ट राखिदिएको छ।
साधनले तपाईँ हामीलाई सुविधा दिन्छ, साधनले तपाईँ हामीलाई सहज तुल्याउँछ भनेदेखि शान्ति चाहिँ स्रोतबाट हुन्छ। त्यो शान्तिको स्रोत कहाँ छ? तपाईँ हामीले त्यो स्रोतमा गयौँ भनेदेखि आज त्यो शान्तिको स्रोत चाहिँ येशू जो बालकको रूपमा जन्मनु भएको छ, उहाँ चाहिँ शान्तिको राजकुमार भनिएको छ, उहाँ चाहिँ शान्तिको स्रोत हुनुहुन्छ। जापानको एकजना विद्वान हुनुहुन्छ, उहाँको नाउँ चाहिँ याचिमोरा गान्सी भन्ने चाहिँ उहाँको नाउँ छ, होइन? उहाँले के भन्नुभएको छ भन्दाखेरि पैसाले तपाईँ हामीले एउटा भव्य महल, सुन्दर महल किन्न सक्छौँ, तर त्यो महलभित्र परिवारमा हुने शान्ति चाहिँ तपाईँ हामीले किन्न सक्दैनौँ भनेर भन्नुभएको छ। पैसाले तपाईँ हामीले एउटा एकदम असल लिभिङ रुम, एकदम आरामदायी त्यो ठाउँमा चाहिँ सोफाहरू राख्न सकौँला, त्यहाँ विश्राम गृह चाहिँ तपाईँ हामीले एकदमै भव्य बनाउन सकौँला, तर त्यहाँभित्रको शान्ति चाहिँ तपाईँले पैसाले किन्न सक्नु हुँदैन भनेर भनेको छ। विश्राम चाहिँ तपाईँले किन्न सक्नु हुँदैन भनेर भनेको छ। त्यसै गरेर तपाईँले पैसाले औषधि किन्न सक्नुहोला, तपाईँले पैसाले जीवन किन्न सक्नु हुँदैन। तपाईँले पैसाले किन्न सक्ने कुराहरू धेरै छ। तपाईँले पैसा भयो भनेदेखि खाट, एकदम सुन्दर खाट किनेर चाहिँ घरमा राख्न सक्नुहोला, तर त्यो पैसाले तपाईँले चाहिँ जीवन त्यहाँ निन्द्रा किन्न सक्नु हुँदैन। त्यसकारण आज त्यो एउटा बालकको रूपमा कसैले नपत्याउने तरिकाले त्यस्तो संसारलाई मुक्ति दिने मुक्तिदातालाई परमेश्वरले आवरण गरेर पठाउँदाखेरि एउटा गाईको गोठमा, दुर्गन्धित ठाउँमा, एउटा सानो मासुम कमजोर बालकको रूपमा, त्यसै गरेर एउटा कन्याको पेटभित्र त्यसरी कहीँ सुताउने ठाउँ नभएर एउटा गाईको चारा खुवाउने त्यो दुर्गन्धित ठाउँमा सुताएर त्यस्तो प्रकारले ऱ्याप गरेको आज त्यो बालकलाई हेर्दाखेरि, आज त्यो बालकलाई खोलेर त्यो ऱ्याप खोलेर हेर्दाखेरि कस्तो हुनुहुँदो रहेछ त भन्दाखेरि उहाँभित्र चाहिँ जीवन रहेछ। त्यो ऱ्याप खोलेर हेर्दाखेरि उहाँभित्र शान्ति रहेछ। त्यो ऱ्यापहरू खोलेर हेर्दाखेरि उहाँभित्र चाहिँ विश्राम रहेछ। उहाँभित्र चाहिँ सम्पूर्ण आशिषहरू चाहिँ त्यसरी राखेर परमेश्वरले दिनुभएको रहेछ। त्यसकारण यूहन्ना 3:16 भनिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहुन् तर तिनीहरूले अनन्त जीवन पाओस्। आज यो ठाउँमा क्रिसमसको उत्सव मनाउन जतिजना तपाईँहरू सहभागी भइरहनु भएको छ, हाम्रो आदरणीय पाहुनाजनहरू हुनुहुन्छ, जो जति आज पहिलोचोटि मण्डलीमा चर्चमा आउनुभएको छ, म चाहिँ आज यही प्रार्थना गर्छु तपाईँहरूको जीवनमा चाहिँ क्रिसमसको साँचो उपहार जो परमेश्वरले तपाईँहरूलाई ऱ्याप गरेर दिनुभएको छ येशू भन्ने त्यो नाउँमा, त्यसको भागीदार बनेर तपाईँहरूको जीवनमा परमेश्वरको धेरै आशिषहरू चाहिँ रहन सक्ने त्यस्तो दिन आजको दिन टर्निङ पोइन्ट बन्न सकोस् भन्ने म कामना गर्छु। फेरि पनि मेरी क्रिसमस, सबैजनाको जीवनमा परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, धन्यवाद।